हाम्रो launching one of the themes है, त्यो हामी गर्न गइरहेका छौँ। र आज तपाईँहरू यो प्रेस विज्ञप्तिद्वारा हामीले सारा सिक्किमेली समाजलाई हाम्रो समाजको पञ्जीकरण गरिएको सर्टिफिकेट तपाईँहरूलाई उजागर गर्न चाहन्छु यसबाट। र हाम्रो यसलाई उजागर गर्नुको लागि हाम्रो आदरणीय प्रेसिडेन्ट साहबलाई म रिक्वेस्ट गर्न चाहन्छु। सिक्किमेली समाज, सिक्किमेली सरकार, सिक्किमका न्यायाधीश न्यायालय, सिक्किमका क्रिस्चियन कामी दमाई सार्की दाजुभाइ दिदीबहिनी, सिक्किमका हिन्दू कामी दमाई सार्की दाजुभाइ दिदीबहिनी, हाम्रा अग्रजहरू, हाम्रो शुभचिन्तकहरू र आज प्रेस मिडियाबाट जति पनि हाम्रो दाजुभाइ दिदीबहिनीहरू हाम्रो यो अति संवेदनशील मुद्दालाई कभर गर्नुको लागि तपाईँहरू आइदिनु भएको छ, आफ्नो व्यस्तता छोडेर पनि। तपाईँहरू सबैजनालाई आजको यो कार्यक्रममा स्वागत छ अनि तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। आजको यो कार्यक्रमको कारण के हो, थिम के हो भने दुईटा छ। एउटा हो, सिक्किममा एउटा यस्तो ऐतिहासिक काम भएको छ जुन चाहिँ सायद हाम्रो अध्ययनमा विश्वमा कहीँ पनि भएको छैन, यो पहिलोचोटि हो यो। त्यो चाहिँ हो सिक्किममा बसोबासो गर्दै गरेका जति पनि कामी दमाई सार्की तर अन्डर ब्राकेट क्रिस्चियन इसाई धर्मको पहिलोचोटि सायद हाम्रो अध्ययनमा विश्वमा पहिलोचोटि एउटा यस्तो संस्था हो जो पञ्जीकरण भएको छ। यसमा सरकारको पनि धेरै ठुलो हात छ हैन, हाम्रो आफ्नो पनि धेरै स्ट्रगल्स छ यसमा हैन। त्यो गर्दा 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 आज आएर हाम्रो 2024मा हाम्रो एउटा संस्था रेजिस्ट्रेसन भएको छ। अब यो संस्था किन रेजिस्ट्रेसन भयो, कसरी रेजिस्ट्रेसन भयो, त्यो पनि बिस्तारै तपाईँहरूलाई बताउँला। तर यो संस्था आफैमा एउटा अनौठो संस्था हो, यस्तो संस्था सायद छैन होला। तपाईँहरूले सुन्नुभएको होला कि क्रिस्चियन दलित एसोसिएसन भनेर त तपाईँहरूले धेरै सुन्नुभएको होला, अल ओभर वर्ल्ड छ यो, इन्डियामा अरू स्टेटमा पनि धेरै छ, नेसनल लेभलको एसोसिएसनहरू पनि छ। तर हामी कामी दमाई सार्कीको क्रिस्चियन एसोसिएसन सायद यो पहिलोचोटि होला। त्यही भएर पनि हाम्रो सारा सिक्किमेली समाजलाई यो जानकारी दिनुको लागि पनि आज यो प्रेस विज्ञप्ति हामीले राखेको हौँ। र यो एउटा हाम्रो लन्चिङ प्रोग्राम जस्तो पनि हो। प्लस अर्को कुरो, हाम्रो समाज यो किन रेजिस्ट्रेसन भयो र यसको के इस्यु छ त्यो पनि तपाईँहरूसँग दुई चारवटा हामीले छानबिन गर्नु अनि तपाईँहरूसँग डिस्कस गर्नुको लागि पनि यो प्रेस विज्ञप्ति राखेको। अब सुरुवात म कहाँबाट गर्न चाहन्छु भने हाम्रो संस्थाको जति पनि एक्जिक्युटिभ मेम्बर्सहरू हुनुहुन्छ, पदाधिकारीहरू, उहाँको एउटा छोटकरीमा तपाईँहरूलाई इन्ट्रोडक्सन दिन चाहन्छु। हाम्रो सिनियर एडभाइजर हुनुहुन्छ श्री डिके विश्वकर्मा, जो मेरो देब्रेतर्फ हुनुहुन्छ। अनि हाम्रो अर्को सिनियर एडभाइजर हुनुहुन्छ, उहाँ बस्नु भएको छ, उहाँ हुनुहुन्छ श्री बसन्त गजमेर। त्यस पछाडि हाम्रो अध्यक्ष हुनुहुन्छ श्री पूर्ण विश्वकर्मा सर, उहाँ पनि के अरे हाम्रो साउथ सिक्किमबाट हुनुहुन्छ। र भाइस प्रेसिडेन्ट हुनुहुन्छ श्री भद्र विश्वकर्मा सर, उहाँ आज उपस्थित हुनुहुन्न। त्यस पछाडि महासचिव जेनरल सेक्रेटरी म आफै हो, मेरो नाम विशाल तिकात्रे हो, म यहीँ देउरालीको हो, स्याकी देउराली। त्यस पछाडि जोइन्ट सेक्रेटरी हुनुहुन्छ हाम्रो बबिता म्याडम, बबिता लामिछाने। त्यस पछाडि हुनुहुन्छ ट्रेजररमा हाम्रो रूपनारायण सिलाल सर हुनुहुन्छ। जोइन्ट ट्रेजरमा हुनुहुन्छ हाम्रो टेकबहादुर सर, उहाँ यहाँ ठाउँ नभएकोले गर्दा सबै हामी यहाँ बस्नु मिलेन। त्यस पछाडि पब्लिसिटी सेक्रेटरी हुनुहुन्छ हाम्रो लोकमाया सिलाल म्याडम, उहाँ आज उपस्थित हुनुहुन्न। त्यस पछाडि स्टेट लेभल कोअर्डिनेटर हुनुहुन्छ मेरो दाहिनेतर्फ, उहाँ हाम्रो अनुभाग दास म्याडम हुनुहुन्छ। यति चाहिँ हाम्रो एउटा एक्जिक्युटिभ कमिटी हो। सदस्य त धेरै छन्, तर एक्जिक्युटिभ कमिटीमा यति अहिले 9-10 जना छौँ हामी। त्यस पछाडि अब हाम्रो अर्को कुरो के आयो भने यो तपाईँहरूलाई यो किन यो कार्यक्रम हामीले राख्यो त्यो त भनिसक्यौँ होइन। त्यस पछाडि हामी एउटा कुरा के गर्न चाहन्छौँ भने हाम्रो संस्थाको रेजिस्ट्रेसन नम्बर के अलिकति उजागर गरिदिउँ। यो छ तपाईँको E21 SRC 3558 अनि डेट छ 12/12/2024। अब यो भयो तपाईँको इन्ट्रोडक्टरी पार्ट। अब यो संस्था अहिले हामीलाई के भनेर चिनिन्छ र किन जन्म दियो आयो यो हाम्रो कुनै डिजायर होइन, हामीले चाहेर हाम्रो इच्छाले बनाएको होइन, तर यो परिस्थिति र समयको माग भयो। यो जन्मिएको संस्था हो। हामीले इच्छा गरेर यो संस्थालाई रेजिस्ट्रेसन गराएको होइन, तर हामी यस्तो परिस्थितिमा पुग्यौँ। त्यो परिस्थितिमा पुगेको कारणले गर्दाखेरि चाहिँ हाम्रो यो संस्थालाई जन्म दिनु बहुत जरुरी पर्यो। अब यो संस्थाले कुन चाहिँ को को कम्युनिटीलाई चाहिँ यो संस्थाले रिप्रेजेन्ट गर्छ भन्दाखेरि चाहिँ सिक्किममा बस्ने, सिक्किममा मात्रै, सिक्किमभित्र बस्ने जो कामी हुनुहुन्छ, जो सार्की हुनुहुन्छ, जो दमाई हुनुहुन्छ, यो तिनवटा समूह, तर अन्डर ब्राकेट क्रिस्चियन इसाईलाई मात्रै यसले रिप्रेजेन्ट गर्छ यो संस्था। हाम्रो खासमा भनौँ भने त हाम्रो पेरेन्ट एसोसिएसन त आस्क्वा हो, All Sikkim Scheduled Caste Welfare Association। तर परिस्थितिले गर्दा अहिले किन हो कसो, हाम्रो अर्को हाम्रो आदरणीय हाम्रो एडभाइजर साहबले पनि भन्नुहुँदैछ तपाईँहरूलाई, त्यो संस्थाको हामी हुँदा हुँदा पनि यो संस्था फर्म गर्नु हामीले किन जरुरत पर्यो भन्ने कुरा अहिले उहाँले भन्नुहुन्छ। र यसको इतिहास दुई चारवटा छ। अच्छा, अर्को कुरो, यो इसाई नाम भई भई पनि यसले धर्मको प्रतिनिधित्व गर्दैन, यसले क्रिस्चियनिटीलाई यसले प्रमोट गर्नुको लागि होइन यो। र यसले हाम्रो जुन चाहिँ कोर इस्युज छ त्यो कम्युनिटी लेभलको इस्युजहरू, तर इसाई नाम किन पर्यो, किन जरुरी पर्यो भन्ने कुरा पनि उहाँले अहिले भन्नुहुन्छ। तर इसाई नाम हुँदा हुँदा पनि हाम्रो यो एक्चुअल हाम्रो कोर इस्युज चाहिँ सोसियल हो, सोसियल एसोसिएसन हो, not religious association.